Who threw her in the pool?
My mama.
Mama threw who in the pool?
My sister, Adriana.
Okay. And then what happened when she threw her in the pool?
She started holding her face, so Adriana started screaming, so I went pow, pow, pow with my gun.
Okay.
So Mama said, "Stop it!" So I didn't stop it, so Adriana screamed, "AJ, AJ, call the police!"
You said your mom held her face. How did she hold her face?
भर्खरै हजुरहरूले सुन्नुभएको बयान 6 वर्षीय एक छोराको हो। उनी आफ्नी आमाको विरुद्धमा बयान दिँदैछन्। उनको बयान अनुसार उनकी आमाले हत्या गरेकी छिन्। उनकी आफ्नी आमा नै उनकी दिदीको मर्डरर हुन्। यसरी आफ्नी आमा विरुद्ध बयान दिने बच्चाको नाम एन्ड्रयू जोर्डन हो र उसलाई सबैले एजे भनेर बोलाउने गर्दथे। उनी आफ्नी आमाले आफ्नै छोरीको हत्या गरेको देख्ने एकमात्र प्रत्यक्षदर्शी साक्षी हुन्। यो एक यस्तो सत्य कथा हो जहाँ बढी चकचके भएकै कारणले गर्दा एक आमाले आफ्नी 7 वर्षीय छोरीलाई आफ्नै घरमा भएको स्विमिङ पुल भित्र पानीमा डुबाएर मार्छिन्। घटना अगस्त 8 सन् 2007 को हो। युनिभर्सल इमर्जेन्सी नम्बर 911 मा एक महिलाको फोन आउँछ। उनी आत्तिएर भन्दै थिइन् कि उनले आफ्नी छोरीलाई पारिवारिक स्विमिङ पुलमा फेला पारेकी छिन् र उनी श्वास फेरिरहेकी छैनन्, छिटो मद्दतको लागि आउनुहोस्। त्यसपछि तुरुन्तै इमर्जेन्सी टिम उक्त महिलाको घरमा पुग्छन् र उनकी छोरीलाई एयरलिफ्ट गरेर नजिकैको हस्पिटल बे मेडिकलमा लगेर भर्ना गरिन्छ। हस्पिटलमा डाक्टरहरूले उनकी 7 वर्षीय छोरीलाई बचाउन सक्दो प्रयास गर्छन्, तर त्यहाँ आइपुगेको करिब 1 घण्टा पछि उनकी छोरीलाई मृत घोषित गरिन्छ। यसरी मृत्यु हुने 7 वर्षीय बालिका एड्रियाना हुटो थिइन्। उनको आमाको नाम एमान्डा लेविस थियो भने उनका भाइ एजे थिए। यस घटनालाई विस्तृत रूपमा बुझ्नका लागि हामी यस परिवारको बारेमा सविस्तार बुझ्ने प्रयास गर्छौं। अमेरिकाको फ्लोरिडा स्टेटमा एक अति नै सानो सहर एस्टोमा 37 वर्षीय एकल महिला एमान्डा लेविस आफ्ना दुई बच्चाहरूसँग बस्दथिन्। जेठी छोरी एड्रियाना हुटो 7 वर्षकी थिइन् र कान्छो छोरा एन्ड्रयू जोर्डन एजे 6 वर्षको थियो। दुवै बच्चाहरूका बुवा फरक फरक थिए, तर आमा एमेन्डा नै थिइन्। छोरी एड्रियाना हुटो ADHD, attention deficit hyper activity डिसअर्डरबाट ग्रसित थिइन्। यस कारणले गर्दा उनी एक ठाउँमा अलि बेर पनि बस्न सक्दैनथिन्। उनी अति नै सक्रिय बच्चा थिइन्। उनी जहिले पनि केही न केही गरिरहन्थिन्। ADHD का कारण अति नै चञ्चल स्वभाव भएकोले एड्रियानालाई सम्हाल्नु एमेन्डाको लागि साह्रै नै कठिन पनि थियो। तर एड्रियानाको ठिक विपरीत उनका भाइ एजे थिए। उनी अति नै शान्त र मधुर स्वभावका थिए। एमेन्डा एक नर्सिङ असिस्टेन्ट थिइन् र प्राय जसो उनको नाइट सिफ्ट भइरहन्थ्यो। एमेन्डाका अनुसार अगस्त 8 सन् 2007 का दिन पनि उनी नाइट सिफ्टबाट फर्केकी थिइन् र बिहान केही बेर आराम गर्न चाहन्थिन्। त्यसैले बच्चाहरूले स्विमिङ पुलमा जाने अनुमति मागेपछि उनले इन्कार गरिन् र आज हामीहरू स्कुलको लागि चाहिने सामग्रीहरू खरिद गर्न बाहिर जान्छौँ भनेर बच्चाहरूलाई भनिन्। उनका अनुसार उनी बच्चाहरूलाई एक्लै स्विम गर्न दिँदैनथिन् र साथमा आफू भए मात्र आफ्नो अगाडि स्विमिङ गराउँथिन्। त्यसपछि बच्चाहरूले बाहिर खेल्न जान चाहेपछि उनले अनुमति दिइन्, किनकि पहिले पनि यसरी बच्चाहरू खेल्ने गर्दथे। उनले स्विमिङ पुलको भर्याङ पनि नजिकैको सानो स्टोर रुममा लक गरेर राखेकी थिइन्। उनी घरभित्र आराम गर्दै गर्दा केही बेरपछि उनका छोरा एजे घरभित्र आउँछन् र एड्रियाना स्विमिङ पुलमा छ भनेर आमालाई बताउँछन्। तर एमान्डाले एड्रियाना पुलको छेउछाउ वा वरिपरि होला भन्ठान्छिन् अनि त्यतातिर नजाऊ र भित्र आउन भन भनी छोरालाई भनेर पठाउँछिन्। केही बेर बितिसकेपछि पनि उनीहरू नफर्केपछि एमान्डालाई केही शङ्का लागेर बाहिर हेर्दा छोराले पुलमा निहुरिएर केही तान्दै गरेको देख्छिन् र उनी हतारिएर दौडिँदै पुलतर्फ जान्छिन्। त्यहाँ पुगेर हेर्दा उनले आफ्नी छोरी एड्रियानालाई पुलभित्र पानीमा घोप्टो परेर तैरिएको अवस्थामा देख्छिन्। उनको ओठ निलो भएको थियो र उनी बैजनी रंगमा परिवर्तन हुँदै थिइन्। उनी चलिरहेकी थिइनन् र श्वास पनि फेरिरहेकी थिइनन्। यति देखेपछि एमेन्डाले छोरीलाई पानीबाट बाहिर निकाल्छिन् र उनलाई सीपीआर, कृत्रिम श्वास प्रश्वास दिएर होसमा ल्याउने प्रयास गर्दछिन्। सफल हुन नसकेपछि उनले आपतकालीन टिमलाई सहयोगका लागि बोलाएकी थिइन्। यसरी एमेन्डाले त्यस दिनको घटनाको बारेमा पुलिसलाई आफ्नो बयान दिएकी थिइन्। प्रारम्भमा बालिकाको पानीमा डुबेर भएको मृत्युको घटनालाई पुलिस लगायत सबैले एक आकस्मिक दुर्घटना नै बुझेका थिए, किनकि घटनास्थलको निरीक्षणका लागि पुलिस त्यहाँ पुग्दा पुल नजिकै एक सानो गाडी पानीले भरिएको अवस्थामा रहेको थियो र पुलभित्र पानीमा एक प्यान तैरिरहेको थियो। यो देख्दा सुरुमा यही लागेको थियो कि एड्रियानाले गाडी नजिक ल्याएर पुलभित्र छिर्न खोजेकी थिइन् र प्यान लिएर निहुरिएर पानीको किराहरू निकाल्न खोज्दा उनको आवेग र अति सक्रियताले गर्दा उनी पुलको भित्तामा ठोकिएर पानीभित्र पसिन् होला। तर यस घटनामा त्यति बेला नयाँ मोड आउँछ, जब एमेन्डाका छोराले यस घटनाका बारेमा आफ्ना हजुरबुवालाई आफूले देखेको कुरा बताउँछ। एड्रियानाको हस्पिटलमा सघन उपचार चलिरहेको बेला उनका भाइ एजे आफ्ना हजुरबुवा र हजुरआमाको रेखदेखमा उनीहरूसँगै थिए। त्यति बेला एजेले आफ्ना हजुरबुवालाई आफ्नी आमाले नै दिदीलाई पानीमा डुबाएकी हुन् भनी बताउँछन्। यस्तो सुनेपछि उनका हजुरबुवाले पुलिसलाई फोन गरेर एजेले घटना बारेमा केही बताउन खोज्दैछ भन्छन्। त्यसपछि एजेलाई बयानका लागि लगिन्छ। एजेसँग पटक पटक विभिन्न प्रकारले प्रश्न गर्दै घटनाबारे सोधिन्छ। हरेक पटक एजेले आफ्नी आमा एमेन्डाले नै आफ्नी दिदी एड्रियानालाई पानीमा डुबाएको बताउँछ। धेरै पटकको प्रश्नका कारण एजे कहिलेकाहीँ केही कन्फ्युज्ड देखिए तापनि आमाले नै दिदीलाई पानीमा डुबाएको बयानमा ऊ टिकिरहन्छ। यसरी आमाले दिदीलाई पानीमा डुबाउनुका कारण चाहिँ उनकी दिदी धेरै चकचके भएको बताउँछ। एड्रियानाले विन्डो क्लिनरको बोतलबाट सबै लिक्विड लगेर लिभिङ रुमभरि, टिभीमा र जताततै पोखिदिएको हुनाले आमा धेरै रिसाएको पनि बताउँछ। रिसाएर आमाले दिदीलाई पुलभित्र पानीमा लगेर अनुहार समातेर जबरजस्ती धेरै पटक डुबाइदिएको बताउँदै त्यतिखेर एड्रियानाले चिच्याएर "एजे, एजे, पुलिसलाई कल गर" पनि भनेको बताउँछ। यसरी आमा विरुद्ध छोराको बयान आएपछि घटनाले अर्को मोड लिन्छ। पुलिसले घटनाको विस्तृत अनुसन्धान गर्ने ठान्छन्। एमेन्डाको घरको पनि निरीक्षण गरिन्छ। उनको घरमा पुग्दा बच्चाहरूलाई बेवास्ता गरिएको पाइन्छ। उनीहरूको ओछ्यानमा पिसाबको गन्ध आइरहेको थियो भने घरमा कुनै पनि खेलौना थिएन। खेलौनाको बारेमा सोद्धा एमेन्डाले आफूले बच्चाहरूलाई सजाय स्वरूप एक हप्ताको लागि खेलौनाहरू स्टोर रुममा थन्क्याइदिएको बताउँछिन्। एक हप्तापछि फेरि खेलौना बच्चाहरूलाई फर्काइदिने भन्छिन्, तर पुलिसले स्टोर रुम खोलेर हेर्दा त्यहाँ कुनै खेलौना हुँदैन। छिमेकी, साथीभाइ र नातागोताहरूसँग सोधपुछ गर्दा एड्रियाना पानीसँग अति नै डराउने गरेको र आफैले त उनी पानीभित्र जान नसक्ने कुरा पत्ता लाग्छ। साथै एडीएचडीबाट पीडित भएकोले उनले ओछ्यानमा पिसाब पनि गर्ने गर्दथिन्। एमेन्डाको विगतबारे पनि छानबिन गर्दा उनी करिब 17 वर्षको हुँदा उनको पहिलो सन्तान छोरा एलेक्सको पनि 16 महिनाको उमेरमा रहस्यमयी अवस्थामा मृत्यु भएको तथ्य फेला पर्छ। यसरी एमेन्डा एक लापरवाह आमा भएको निष्कर्ष निस्किन्छ। छिमेकीहरूका अनुसार बच्चाहरूले समय समयमा खाना खाजा पनि खाएका हुँदैनथे, जसले गर्दा बच्चाहरूमा बिहेभियरल प्रब्लम देखिन थालेको थियो। यही हुनाले एमेन्डालाई बच्चा सम्हाल्न कठिन हुने र सधैँ रिस उठ्ने भइरहन्थ्यो। अर्कोतर्फ उनीहरूको घरमा भएको स्विमिङ पुलको चौडाइ 18 फिट र गहिराई 4 फिट थियो। एड्रियानाको हाइट चाहिँ 4 फिट भन्दा केही इन्च बढिरहेको थियो। त्यसैले यदि एड्रियाना आफै खेल्दा पुलभित्र लडेको भए त उनी आफै फेरि उभिन सक्थिन्। यसरी मात्र 6 वर्षीय छोराले आफ्नै आमाको विरुद्धमा बयान दिएपछि पुलिसद्वारा सत्य तथ्य पत्ता लगाउँदै जाँदा धेरै प्रमाणहरू एमेन्डाको विरुद्धमा नै रहेको पाइयो। एमेन्डा आफ्ना बच्चाहरूप्रति त्यति धेरै संवेदनशील नरहेको पाइयो। एड्रियाना र एजे आफ्ना हजुरआमा हजुरबुवा कहाँ पनि भेट्न गइरहन्थे। हजुरआमा र हजुरबुवाले नाति नातिनालाई धेरै माया गर्दथे।
बच्चाहरूले पछिल्लो क्रिसमसको अवसरमा उहाँहरूबाट धेरै खेलौनाहरू पनि उपहार पाएका थिए। तर ती खेलौनाहरूको बारेमा उहाँहरूसँग सोधिँदा एड्रियानाको हजुरआमाले एमेन्डाले ती सबै खेलौनाहरू फालिदिएको बताउँछिन्। बच्चाहरूले खेलौनाहरू असरल्ल बनाउने र सधैँ आफूलाई मिलाइराख्न गाह्रो हुने भएकोले उनले रिसाएर बच्चाहरूलाई दण्ड स्वरूप ती खेलौनाहरू फालिदिएकी थिइन्। एमेन्डाकी एक सहकर्मी साथीले आफ्नो बयानमा बताएकी थिइन् कि एक दिन एड्रियानाले आफ्नी आमाको कारभित्र पर्मानेन्ट मार्करले कोरिदिएकी थिइन्, जसले गर्दा एमेन्डा रिसले पागल जस्तै भएर एड्रियानालाई मारिदिने कुरा समेत गरेकी थिइन्। एमेन्डालाई आफ्नी एडीएचडीबाट ग्रसित छोरीलाई सम्हाल्नु एउटा ठूलै संघर्षपूर्ण जिम्मेवारी थियो, जसले गर्दा एमेन्डा घरिघरि रिसले आगो हुने गर्दथिन्। पुलिसले अनुसन्धानमा पाएका सम्पूर्ण सत्य तथ्य तथा प्रमाणहरूको आधारमा हेर्दा एमेन्डालाई दोषी पाएपछि मात्र 10 वर्षको सजाय हुने गरी उनलाई आफ्नी छोरीको हत्याको आरोप स्वीकार गर्ने प्रस्ताव राखेका थिए, जसलाई एमेन्डाले इन्कार गर्दै आफू निर्दोष भएको हुँदा सुनवाईका लागि अगाडि बढ्ने कुरा बताइन्। त्यसपछि उनीलाई पोलिग्राफ परीक्षणमा सहभागी हुन भनियो। उनले यसका लागि सहमति दिइन् र पोलिग्राफ परीक्षण पास पनि गरिन्। त्यसपछि यो मुद्दा फेब्रुअरी सन् 2008 मा सुनवाईमा गयो। एजे यसको गवाही दिने पहिलो व्यक्ति थियो। उसले बहिनीको मृत्यु भएको दिन के के र कसरी भएको थियो भनेर विभिन्न प्रकारले विवरणहरू बताएको थियो। अभियोजन पक्ष र बचाउ पक्ष दुवैतिरबाट विभिन्न प्रकारले प्रश्नहरू सोधिएको थियो। गवाही दिँदा एजेले कसरी उनकी आमाले उनकी दिदीलाई अनुहारमा समातेर पानीमा डुबाएकी थिइन् भन्ने बारे हावभाव सहित बताएका थिए। एजेले आफ्नो कापीमा एउटा चित्र पनि कोरेका थिए, जसमा उनले पुल, उनकी आमा, उनकी दिदी, आफू बनाएका थिए। उनकी आमाले दिदीलाई पुलभित्र धकेल्दै गरेको र आफूले अलि परबाट हेरिरहेको चित्र थियो। उनको बयानका क्रममा उक्त चित्रबारे पनि पटक पटक सोधिएको थियो। एजेले यस चित्रमा देखाइएको दृश्यलाई सविस्तार बताएका थिए। एजेसँग एक्सपर्ट चाइल्ड साइकोलोजिस्टले पनि कुराकानी गरेका थिए। त्यसपछि क्रमशः सम्बन्धित विभिन्न व्यक्तिहरू जस्तै एजेका हजुरबुवा, हजुरआमा, एमेन्डाकी सहकर्मी साथी, एड्रियानाकी टिचर, एड्रियानालाई उपचार गर्ने डाक्टर, नर्स, अनुसन्धान गर्ने पुलिस सबैसँग बयान लिइएको थियो। यसरी 4 दिनसम्मको सघन बयान लिने कार्य पूरा भएपछि जुरी टिमले करिब 2 घण्टाको आपसी छलफल पनि गरेका थिए। यसरी सम्बन्धित सबै व्यक्तिहरूको गवाही, पोस्टमार्टम रिपोर्टमा एड्रियानाको अनुहारमा देखिएको चोट तथा औँला र हातको छाप, छिमेकी, साथीभाइ तथा नातेदारहरूसँगको कुराकानी, पुलिसबाट अनुसन्धान गरी पेश गरिएका सबै प्रमाणहरूका आधारमा जुरी टिमले एमेन्डालाई फर्स्ट डिग्री हत्याको अपराधी र बाल दुर्व्यवहारको दोषी पाए। त्यसपछि मार्च सन् 2008 मा एमेन्डा लेविसलाई बिना प्यारोलको आजीवन कारावासको सजाय सुनाइयो र साथै बाल दुर्व्यवहारका लागि थप 30 वर्षको सजाय समेत सुनाइयो। हस् त, यो थियो अमेरिकाको एक सत्य कथा, जसमा मात्र 7 वर्षीय एडीएचडी पीडित बच्चीले आकस्मिक मृत्यु वरण गर्नु परेको थियो भने अर्कोतर्फ 6 वर्षीय छोराले आफ्नी आमालाई हत्यारा बताउँदै उनी विरुद्ध गवाही दिनुले सम्पूर्ण देशलाई नै स्तब्ध बनाइदिएको थियो। एक थ्योरीका अनुसार अमान्डाले आफ्नी छोरीलाई मार्न नचाहेर विन्डो क्लिनर घरभरि पोखेको बदमासीका लागि सजाय मात्र दिन खोजेकी थिइन्, तर रिसको वेगमा उनले थाहै नपाइकन छोरीको प्राण गइसकेको पनि हुन सक्छ भन्ने चर्चा पनि चलेको थियो। तर जे भएको भए तापनि यस घटनाको अत्यन्तै दुखद परिणाम रहेको छ। आफ्नो रिसलाई नियन्त्रण गर्न नसकेकै कारणले एमेन्डाले आफ्नी छोरी सधैँ सधैँका लागि गुमाइन् भने उनको नाबालक छोरा पनि आमा बिना नै बाँच्न बाध्य भयो। साथै उनी आफू पनि बाँचुन्जेल जेलमा बस्नुपर्ने बाध्यता आइपर्यो। एमेन्डाले सन् 2010 मा मर्जरको सिद्धान्तलाई उल्लेख गर्दै पुनरावेदन अपिल दायर गरेकी थिइन्, तर उनको यो अनुरोध स्वीकार गरिएन। यस सत्य घटनाबाट हामीले धेरै ठूलो शिक्षा पाएका छौँ कि आफ्नो रिसलाई आफूमाथि हावी कहिल्यै हुन दिनु हुँदैन। आफ्नो जीवनमा सबैजना कुनै न कुनै समस्या, संघर्ष, तनावबाट ग्रस्त रहेकै हुन्छन्, तर यस्तो अवस्थामा हामीले बुद्धिमत्तापूर्ण तरिकाले परिस्थितिलाई सहज बनाउनतर्फ लाग्नुपर्ने हुन्छ। कुनै घटना जानेर वा नजानेर जसरी भए तापनि पुरै परिवारको विचल्ली हुन जान्छ, जसको क्षतिपूर्तिको कुनै बाटो नै रहँदैन।
हजुरहरूलाई
हाम्रो यो गरिएको मेहनतको प्रयास मन परेको भए कृपया भिडियोलाई लाइक गर्नुहोला। हाम्रो च्यानल इन्फो क्राइम वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। यहाँहरू समक्ष राखिएको सत्य घटनामा आधारित यो सत्य कथामाथि आफ्नो कमेन्ट गर्नुहोला। साथै आफन्त, साथीभाइ र छरछिमेकमा सेयर पनि गर्दै सम्भावित हुन सक्ने कुनै पनि किसिमको नकारात्मक घटना वा अपराधबाट सजग र सावधान रहनका लागि थालनी गरिएको हाम्रो यो प्रयासमा साथ दिनुहोला। आशा छ हजुरहरू सदैव पूरा परिवारका साथ अलर्ट रहनुहुन्छ। धन्यवाद।